सबै उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, टेलिभिजनबाट सूर्योदय टेलिभिजन र कान्तिपुर टेलिभिजनबाट आउनुहुने सबै महानुभावहरू, सबैप्रति हार्दिक सम्मान व्यक्त गरेर हामी मेचीनगर नगरपालिकाभित्र वास्तवमा विगतमा यो अपाङ्गता भएका व्यक्तिहरूका बारेमा धेरै प्रभावकारी ढङ्गले कार्यक्रमहरू अगाडि बढेका थिएनौँ। हामीलाई के थाहा थियो भने आम पब्लिक र अहिले अभिभावकज्यूहरू पनि आउनुभएको छ कि हाम्रो नानीको कार्ड कस्तो पाइन्छ, हामीले यति बुझेका थियौँ र हामीले बुझ्ने पनि पालिकाहरूबाट यो चाहिँ रातो कार्ड र निलो कार्डको बारेमा अलिक बढी हामी संवेदनशील थियौँ, ताकि स्थानीय तह हुनुभन्दा अगाडि स्थानीय निकायबाट के गरिन्थ्यो भन्दा कार्ड वितरण गरिन्थ्यो। त्यसमा पनि व्यक्ति पनि लानु पर्दैन थियो। कतिपय उसमा चाहिँ कार्डहरूको दुरुपयोग सदुपयोग आफ्नो ठाउँमा छ, तर कार्ड प्राप्त गर्ने व्यक्तिहरू चाहिँ अपाङ्गता हुनुहुन्छ भन्ने हाम्रो बुझाइ थियो र आम पब्लिकको बुझाइ पनि त्यही थियो, मेरो पनि त्यही थियो। तर जब स्थानीय निकायबाट स्थानीय तह भयो, नेपालको संविधान 2072ले जारी गरेका कतिपय कानुनहरूमा सबल पक्षहरू निर्दिष्ट गरियो। त्यसैले पनि विश्वको उत्कृष्ट कानुनमध्ये नेपालको उत्कृष्ट कानुन बन्यो। त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐन 2074 स्थानीय निकायबाट स्थानीय तहको निर्वाचन भएर आउँदै गर्दा ती कामहरू निकायबाट तहबाट हस्तान्तरण हुने जति पनि जिम्मेवारीहरू हुन्छ कानुनत महिला बालबालिका शाखा स्थानीय तहलाई हस्तान्तरण गरियो। त्यस पछाडि शिक्षा, स्वास्थ्य, पशु जस्ता विषयहरू पनि स्थानीय तहलाई हस्तान्तरण गरियो र महिला बालबालिका शाखा अन्तर्गत हामीले थुप्रै कार्यहरू गर्नुपर्ने कुराहरूलाई आत्मसात गरेर अगाडि बढायौँ र अटिजमको क्षेत्रमा हामीले केही केही कामहरू गर्दै आयौँ, तर जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ। र पछि हामीले ती कार्डहरूलाई पनि अद्यावधिक रिनो गर्ने कामहरू गऱ्यौँ। त्यहाँ कतिपय कार्डहरू हामीले व्यवस्थापन गर्दै गर्दा अपडेट पनि गऱ्यौँ र कतिपय कार्डहरूलाई निष्क्रिय पनि बनायौँ र कतिपय साथीहरू जुन पोजिसनमा हुनुहुन्थ्यो उहाँ सक्रिय हुनुभयो अथवा चाहिँ निको भएर पनि कार्डहरू लिइरहेको अवस्था भयो र कतिपय जटिल अवस्थामा जानुभएको कार्ड प्राप्त गर्न नसक्नुभएका व्यक्तिहरूलाई हामीले पुनः रेड कार्ड र निलो कार्डहरू वितरण गऱ्यौँ। र हाम्रो पनि बुझाइ के भयो भने कार्ड र राज्यबाट चाहिँ सामाजिक सुरक्षा भत्ताका विषयहरू मात्रै हामीले बुझ्यौँ, तर यो क्षेत्रमा कसरी काम गर्ने भन्ने कुरा केही केही सम्बोधन गरे पनि हामीले गर्न नसकिरहेको अवस्था थियो। तर हामीले जब मेचीनगर नगरपालिकामा फेरि पनि भन्छु त्रिपक्षीय सम्झौता गरेर चाहिँ करोडौँभन्दा माथिको कार्यक्रमहरू प्रोग्राम सञ्चालन गऱ्यौँ। यस पछाडि हामी यति चाहिँ हामीलाई भावुक बनायो कि यो कार्यक्रम सञ्चालन गर्दै गर्दा स्वास्थ्य शिविरमा हामी जब गयौँ त्यतिखेर के भयो त भन्दाखेरि वास्तवमा चाहिँ व्यक्तिहरूको स्वास्थ्य अवस्था अत्यन्त जटिल रहेछ, प्राप्त गर्नुपर्नेले प्राप्त गर्न नसक्नु भएको र कतिपय चाहिँ नगरपालिकाभित्र छिर्न नसक्नुभएका व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। र त्यो स्वास्थ्य शिविरबाट हामीले थुप्रै कुराहरूको व्यवस्थापन गऱ्यौँ र अहिले सहायक सामग्री खरिद प्रक्रियामा छ र भोलिका दिनमा त्यसलाई व्यवस्थापन गर्दै हामी जाँदैछौँ। अर्को कुरा, हामीले स्वास्थ्य शिविर चाहिँ सञ्चालन गरिसकेपछि पनि अहिले लगभग 4 देखि 5 जना बच्चाहरूको मृत्यु पनि भइसकेको छ। यो जटिल अवस्था मेचीनगर नगरपालिकामा छ र आज अभिभावकहरू आउनुभएको छ, उहाँहरूले अभिव्यक्त गर्ने कुराहरू चाहिँ अहिले गर्नुहुनेछ। त्यो भावुकता हामी बुझ्न सक्दैनौँ र नगरपालिकाले अब कार्यक्रमिक हिसाबले अझै बढी यसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने छ। र अहिले यहाँको क्वेसन अनुसार वास्तवमा अटिजम र डाउन सिन्ड्रोम भनेको चाहिँ एउटा बौद्धिक अपाङ्ग।
यसको बारेमा गर्नुहुनेछ। तर हाम्रा बौद्धिक अपाङ्गता र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूको अप्ठ्यारो असजिलीका विषयहरूमा पनि हामी छलफल गर्नेछौँ र यसलाई कसरी समष्टिगत रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हामी कार्यक्रमिक हिसाबले अगाडि बढ्नेछौँ। र यो विषयमा थप चाहिँ प्रश्नहरू आउँदाखेरि नगरपालिकाको तर्फबाट हामीले अहिले वास्तवमा सबैको माग के छ त भन्दा अपाङ्गता भएका व्यक्तिहरूलाई, चाहे त्यो बौद्धिक अपाङ्गतालाई काउन्सिलिङको कुराहरू र शारीरिक अपाङ्गतालाई थेरापीका कुराहरू र स्कुल विद्यालयको व्यवस्थापन गरियोस् भनेर धेरै अभिभावकहरूबाट यी कुराहरू आएका छन्। हामीले प्रदेश सरकारसँग पनि यी कुराहरू जाहेर गरेका छौँ र प्रदेश सरकार र स्थानीय तह मिलेर यो कामको थप व्यवस्थापन गरिनुपर्छ भनेर मेचीनगर नगरपालिका लागिरहेको छ र चाँडै यसलाई कार्यान्वयनमा अगाडि बढाउने गरी सोच हामीले राखेका छौँ।
ऐन 2075 नेपालमा लागू भएर अहिले कार्यान्वयनमा रहेको छ। यो एकातिर कार्यान्वयन भइरहेको छ भने अहिले पनि हाम्रो विद्यालयहरूमा खास गरी सामुदायिक विद्यालयको भौतिक पूर्वाधार लगायत कतिपय कुराहरूमा सरकारी खर्चले धान्न नसक्ने एकदम विद्यमान अवस्था छ। र यो सिलसिलामा चाहिँ अब हामीलाई के अनुभव छ भने विद्यालय सञ्चालन गर्दा गाह्रो परेका कुराहरू र सरकारी खर्चहरू विद्यालयमा कम पुग्ने अथवा चाहिँदो नपुग्ने सन्दर्भमा अब त्यहाँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरू, शिक्षकहरू, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको सरसल्लाहमा सरकारी खर्चले नपुग्ने क्षेत्रहरू पहिचान गरेर अभिभावकहरूले विद्यालय सञ्चालनमा केही सहयोग गर्ने परिपाटी रहेको छ। त्यसो हुँदाखेरि एकातिर अनिवार्य शिक्षाको कुरामा अलिकति दुविधा, कार्यान्वयनमा केही समस्या देखिन्छ भने तर अब विद्यालय सञ्चालनका लागि समुदाय सचेत भएको र यदि हाम्रो एउटा मुलुक चाहिँ हाम्रो देश त विकसित मुलुक होइन, त्यो पनि स्वीकार गर्नुपर्छ। हाम्रो देश चाहिँ विकासशील अथवा विकासोन्मुख मुलुक भएको हुनाले सबै क्षेत्रमा सरकारी बजेटले पुग्दैन। त्यसो गर्दाखेरि समुदाय सचेत भएर यो चाहिँ समुदाय अथवा हाम्रो अभिभावकहरू सचेत भएर विद्यालय सञ्चालनको लागि विद्यार्थीका नाममा होइन, अभिभावकका नाममा सामुदायिक शिक्षामा पनि केही शुल्कहरू लिएर सञ्चालन गरेको अवस्था छ निःशुल्क तथा अनिवार्य शिक्षाका लागि भने। अब समावेशी र यो अपाङ्गतासँग सम्बन्धित शिक्षाको व्यवस्थापनका लागि चाहिँ पहिला अब हामी चाहिँ जिल्ला शिक्षा कार्यालयको त्यहाँनिर अधिकारीहरू थियौँ। हामी कोही शाखा अधिकृत, कार्यालय निरीक्षक, कोही चाहिँ उपसचिव त्यहाँ भएर हामी समायोजन भएर यता आइसकेपछि स्वाभाविक हिसाब किताबले सङ्घीय सरकारले सञ्चालन गरिरहेको शिक्षा, स्वास्थ्य, कृषि, पशु जस्ता कार्यक्रमहरू नगरपालिकामा समायोजन भएर आउँदाखेरि हामी पनि त्यो कार्यक्रमसँगै कर्मचारी पनि समायोजन भएर आयौँ। यहाँ आइसकेपछि अब हामीले विगतमा नेपाल सरकारले गरेका कार्यक्रमहरू नगरपालिकामा आएर सञ्चालन गर्नुपर्दाखेरि हामीले विगतको अभ्यास र नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम बन्दाखेरि यसरी गऱ्यौँ भने अहिले गुणस्तरीय शिक्षामा सबै विद्यार्थीहरूको पहुँच अनि शिक्षामा समावेशी शिक्षाको यो अवधारणा पनि सँगसँगै छ, यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने कुराहरू राख्यौँ र नगरपालिकाले अख्तियारी गर्ने नीतिहरू तय गर्दाखेरि चाहिँ समावेशी शिक्षालाई पनि सँगसँगै सम्बोधन गरेर लाने सिलसिलामा पहिला चाहिँ 2 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भनेदेखि यो खास गरी अपाङ्गताको क्षेत्रमा त्यति धेरै बृहत कार्यक्रमहरू थिएनन्। तर नगरपालिकाले विभिन्न चरणमा छलफल गर्दै प्रदेशको सामाजिक विकास मन्त्रालय, करुणा फाउन्डेसन र मेची नगरपालिकाको त्रिपक्षीय समझदारीमा चाहिँ अहिले करुणा फाउन्डेसन मेची नगरपालिकामा भित्रिएको छ। धेरै पालिकामा भित्रिने क्रममा हाम्रोमा पनि त्यो कार्यक्रम आउँदा हामीले अहिले अपाङ्गताको क्षेत्रमा धेरै उल्लेख्य कार्यहरू गर्दै आएका छौँ। त्यो मध्ये शिक्षामा पनि ती कार्यक्रमहरू सञ्चालनमा छन्। ती शिक्षामा सञ्चालित कार्यक्रमहरू हामीले पनि सञ्चालन गर्दै गरेको, अहिले पनि हामी रात दिन त्यो कार्यक्रममा चाहिँ इन्भल्भ भइरहेको अवस्था छ। त्यसका केही सिनारीहरू हजुरहरूलाई म प्रस्तुत गर्न चाहन्छु। जस्तो हामीले सुरुमा के गर्यौँ भनेदेखि हामीलाई कार्यक्रम सञ्चालन मोडालिटीको बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हामीलाई चाहिँ यो कार्यक्रमका बारेमा अभिमुखीकरण भयो। त्यसमा चाहिँ करुणा फाउन्डेसनको हजुर, त्यस पछाडि त्यो कार्यक्रममा अभिमुखीकरण लिएर आइसकेपछि हामीले के गर्यौँ विद्यालयमा पनि यसको कन्सेप्ट पहिला प्रभावकारी थिएन भनेर त मैले नै अघि नै भनिसकेँ। अब त्यो कार्यक्रमबाट फर्केर आइसकेपछि हामीले सर्वप्रथम विद्यालयका हेड सरहरूलाई हामीले कार्यक्रमको अभिमुखीकरण गऱ्यौँ। यो अपाङ्गता के हो, बालबालिकामा देखिने अपाङ्गताका सङ्केतहरू के के हुन्छन्, यो अहिले आइरहेको अटिजम के हो, डाउन सिन्ड्रोम के हो भन्ने बारेमा चाहिँ हाम्रो 2 दिनको प्रहरूसँग अभिमुखीकरणमा हामीले त्यो कुरा भनेका छौँ, नम्बर 1। नम्बर 2मा चाहिँ हामीले सबै विद्यालयका अभिभावकहरूका प्रतिनिधि भनेको विद्यालय व्यवस्थापन समिति हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको कार्यक्रममा पनि हामीले यो कार्यक्रमलाई फेरि हामीले त्यहाँ अभिमुखीकरण गऱ्यौँ। त्यस पछाडि हामीले विद्यालयमा हाम्रो तथ्याङ्कहरू व्यवस्थापन गर्ने EMIS का फोकल टिचरहरूलाई हामीले स्रोत केन्द्रमा भेला पार्यौँ र सामुदायिक विद्यालयका सबै विद्यालयका इलिस फोकल पर्सन र खास गरी नर्स भएको विद्यालय, हाम्रो दुईटा विद्यालयमा चाहिँ स्कुल नर्स पनि हुन्छ, स्कुल नर्सहरूलाई राखेर अपाङ्गता भएका बालबालिकाहरूको तथ्याङ्कीय प्रविष्टि गर्ने तरिकाको बारेमा हामीले अभिमुखीकरण गऱ्यौँ। र हाम्रो चाहिँ 31-32 सय विद्यार्थीहरूको स्क्रिनिङको लागि हामीले डाटा इन्ट्री गर्दाखेरि चाहिँ त्यहाँबाट हाम्रो चाहिँ 162 जना विद्यार्थीहरू चाहिँ सस्पेक्टेड, अर्थात् त्यहाँ चाहिँ केही अपाङ्गताको लक्षणहरू छ भन्ने कुराहरू देखियो र ती 162 जनालाई हामीले प्रेषण सेवा अथवा रेफरको लागि डाक्टरसहितको हाम्रो चाहिँ त्यसको चाहिँ सेवा हामीले सञ्चालन गऱ्यौँ। नगरपालिकाको 4 ठाउँमा भयो। त्यो एकातिर छँदैछ भने अब केही 162 जना विद्यार्थीहरू रहेका स्कुलहरूमध्ये हामीले जम्मा उच्च अपाङ्गता भएका अर्थात् सस्पेक्टेड विद्यार्थीहरू धेरै भएका 6वटा विद्यालयहरूमा हामीले चाहिँ दौतरी शिक्षाको कार्यक्रम सञ्चालन गऱ्यौँ। दौतरी शिक्षाले के भन्छ भने अपाङ्गता भएका नानीहरू हामीले सबै राख्यौँ, जहाँ जहाँ हामी 6 ठाउँमा पुग्यौँ र अरू चाहिँ विद्यालयको लिड गर्ने विद्यार्थीहरूलाई राखेर अपाङ्गता भनेको के हो, होइन, बाल अधिकार भनेको के हो, अपाङ्गता भएका बालबालिकाहरू र अरू साङ्गा बालबालिकाहरूले विद्यालयमा कस्तो खालको व्यवहार गर्यो भने ती अपाङ्गता भएका बालबालिकालाई सम्बोधन हुन्छ भन्ने हिसाब किताबले त्यो कन्सेप्टमा पनि हामीले स्वयं विद्यार्थीसँग 240 जना विद्यार्थीसँग हामीले 6 ठाउँमा गरेर हामीले चाहिँ कक्षा सञ्चालन गरेका छौँ। अनि घरमा आधारित शिक्षा र विद्यार्थी भर्ना अभियानको लागि हामीले अहिले काम गरिरहेका छौँ। त्यसो हुँदाखेरि त्यो कुराहरू चाहिँ हाम्रो चलिरहेछ। यसैले अहिले यता एकातिर अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा कार्यान्वयनमा र अर्को चाहिँ अपाङ्गता रोकथाम, अपाङ्गता भएका विद्यार्थीहरू र समावेशी शिक्षाको बारेमा चाहिँ पहिला चाहिँ धेरै ग्याप थियो हाम्रो शिक्षा क्षेत्रमा, अहिले चाहिँ धेरै कन्सेप्टहरू गएको छ। अब धेरै गरेर कक्षा कोठाको व्यवस्थापन र सिकाइमा धेरै सुधार भएको अवस्था छ। मैले अहिले यति नै भनिसकेँ।
गर्नुहुन्छ या हजुरको टिमले कसरी डिल गर्छ र कस्तो खालको परामर्श हजुरले दिनुहुन्छ, यो बारेमा बताइदिनु हुनको अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएको महानुभावलाई हार्दिक नमन र धन्यवाद। र म नवजात शिशु तथा बालरोग विशेषज्ञ, अहिले बिर्तामोड झापामा, अहिले बिर्तामोड चिल्ड्रेन हस्पिटलमा कार्यरत छु। र अब आजको विशेष कार्यक्रम भनेको अटिजम, डाउन सिन्ड्रोम या अब डिसेबिलिटी, जुन हामीले अब अपाङ्गता भन्यौँ, हामीले अब डिसेबिलिटी भन्छौँ, अब अपाङ्ग भनेको डिसेबिलिटी भन्यौँ न। अब अटिजम चाहिँ अब स्पेसल चाइल्डै भन्छौँ हामी चाहिँ, होइन। र अब अटिजम भन्ने एउटा स्पेक्ट्रम डिसअर्डर हो र अब डाउन सिन्ड्रोम भनेको कन्डिसनै अर्को भयो। अब अपाङ्ग भनेको अब हाम्रो सेन्सरी अर्ग्यान, आँखा भयो, कान भयो, होइन, यो कति हाम्रो अर्ग्यान, सेन्स अर्ग्यानमा अब उसले उसको त्यो कुरामा अब उसमा डिसेबल भएपछि हामीले त्यसलाई हामी डिसेबिलिटी भन्ने हो, होइन। त्यो छुट्टै छुट्टै कुराहरू हुन्छन्। र अब एउटै बच्चामा एउटा सेरेब्रल प्याल्सी भएको बच्चामा पनि एउटा अटिजमको फिचर पनि आउनसक्छ या अब एडिएचडीको फिचर पनि आउनसक्छ, होइन। सो एउटा के छ भने एउटा स्पेक्ट्रम डिसअर्डर हो अटिजम भनेको चाहिँ। भनेको एउटै बच्चा, एउटै यहाँ 5वटा अटिजमको बच्चा आएको छन् भने 5वटाको विभिन्न लक्षण हुनसक्छ भन्ने हो, होइन। सो अटिजम छुट्टै कुरा हो, डाउन सिन्ड्रोम छुट्टै भयो, होइन। र हाम्रो ओपिडीमा विशेष गरी अब अहिले चाहिँ अब हालै अब हामीले हेर्दाखेरि भिजिट त अब धेरैजनाको भिजिट हुनुहुन्छ, कतिजनालाई अब धेरैले थाहा पाइसक्नु भएको पनि हुनुहुन्छ, किनभने अब जस्तै अब हामीले अब अटिजमको स्क्रिनिङ जुन हामीले आएपछि केस कसरी बढिरहेछ र डाटा त हामीसँग अहिले एक्चुअली नेपालमा त छैन। डाटा त अब अहिले भर्खर हाम्रो म्याडमले भनेअनुसारमा अहिले त झन् 33वटा मध्येमा एकजनालाई भेटिरहेछ भनेपछि त 33मा एकजनालाई भइरहेछ भनेपछि त यो चाहिँ कस्तो भने पहिला कि कसो हामीले त्यो अटिजमको अवेरनेस उसले उसको रिलेटै गरिरहेको छैन क्या बच्चाले, अटिजमको बच्चाले होइन। उसले अब यहाँ बस्नु भएको छ भने, हामी सबैजना यहाँ बसेका छौँ भने अटिजमको बच्चाले हामीलाई कनेक्ट हुन पाउनुहुन्छ, त्यस्तो देखियो अटिजममा चाहिँ होइन। र पहिला हेरिकन केस अब हामीले केस बढिरहेछ भन्नुभयो, अब त्यो इन्सिडेन्स बढिरहेछ। 33जनामा एकजना हुनु, अब एम्सको डाटामा हेर्दाखेरि 48जनामा एउटा भेटिएको छ भने अब सिडिसीको उहाँले म्याडमले भनेको छ, सिडिसीको डाटामा अहिले 33जनामा लाइभ बर्थमा 33वटा बच्चा जन्मियो भने एउटा बच्चा अटिजम बच्चा जन्मिन्छन् भनेको जस्तो कुरा हो होइन। अरू के सोध्नुभयो अर्को फेरि?
अब कसरी हजुरले चाहिँ परामर्श दिनुहुन्छ अभिभावकज्यूहरूलाई, कस्तो खालको परामर्श दिनुहुन्छ?
ओके, अब स्पेसली अटिजमको बच्चाहरूको कुरा गर्दा अब जस्तै अब डाउन सिन्ड्रोम भनेपछि हामी डाउन सिन्ड्रोमको कुरा आज टपिक पनि भइरहेको थियो। डाउनको सिन्ड्रोमको बच्चाहरू त अब हामीले जन्मे बित्तिकै थाहा पाइहाल्छौँ होइन, जन्मे बित्तिकै थाहा पाउँछौँ, किनभने उसको डिस्मर्फिक फिचर हेरेर हामीले एउटा फिजिकल एक्जामिनेसन गरेर थाहा पाउँछौँ, बच्चाको उसको रूप रङ हेरेर थाहा पाउँछौँ, हामीले उसको अनुहारको टाउकोदेखि लिएर हामी खुट्टासम्म हेरेपछि हामीले एक्जामिन गर्ने बित्तिकै थाहा पाउँछौँ होइन। त्यो डाउन सिन्ड्रोम त एउटा हामीले एउटा पहिचान गर्न सकिहाल्छौँ। त्यसको लागि कन्फर्म गर्न त हामी ब्लड चेकहरू गर्छौँ, ब्लडबाट हामी क्यारोटाइपिङ गर्छौँ, थाहा पाउँछौँ। अब अटिजम चाहिँ अब जन्मिँदै बच्चा नर्मल भएर जन्मेका हुन्छन्, जन्मिँदा नर्मल वेटमा जन्मिन्छन् बच्चा, रुन्छन् बच्चाले जन्मेको दुध पनि खान्छन् बच्चाहरू, अब 6 महिनासम्म आमाको दुध खाने बच्चा, खेलिरहेको बच्चा होइन। अब अलिकति लक्षणहरू डेभलपमेन्टमा अलिकति ढिलाइ हुन थालेपछि बच्चाको माइलस्टोनहरू हामी चेक गरिराख्छौँ। अब कोही कोही बच्चाहरूमा अब लक्षणहरू भनिहाल्यौँ हामी, अटिस्टिक स्पेक्ट्रम डिसअर्डर भनेको एउटा स्पेक्ट्रम डिसअर्डर हो, त्यसमा विभिन्न किसिमको लक्षण हुन्छ। अब बच्चाले अब एउटा 9 महिनामा एउटा जस्तै 3 महिनामा एउटा सोसल स्माइल गर्छन् बच्चाहरू, या अब रिकग्नाइज गर्छन् बच्चाहरू, आमालाई रिकग्नाइज गर्छन् जो 2 महिना 3 महिनामा, त्यो पनि ठिक भइरहेको हुन्छ। तर अलिक पछि पछि 6-6 महिना 9 महिना 12 महिनामा भएपछि उसको जुन डेभलपमेन्टमा आउने एउटा माइलस्टोन हुन्छ, जस्तै उसले आँखामा आँखा जुदाउने, उसले एक इसाराले पनि उसले बुझ्ने, आमालाई कता गएको छ भनेर उसले पन्छ्याउने होइन, या अब 9 महिनामा टाटा बाई बाई गर्ने, आँखामा आँखा हेर्ने, अलिकति ठुलो भएपछि नानी कोही अरू अरू लक्षणहरू अब एकौरो हुने, एकौरो खेल्ने, त्यो पहिचान भनेको लक्षणबाटै हामीले थाहा पाउँछौँ। र त्यो पहिचानमा हामीले थाहा पाएपछि त्यसमा हामीले स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गर्दाखेरि अब अहिले जुन युनिभर्सल स्क्रिनमा एमच्याट भन्छौँ, MCHAT chat भन्छौँ, र त्यो च्याटमा 23वटा क्वेसनएयर गर्छौँ हामी। र त्यो क्वेसनएयरमा एउटा अभिभावकज्यूलाई हामीले त्यो क्वेसन गर्छौँ। अहिले इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि त्यो बुझिन्छ। त्यो बुझेपछि 23वटा क्वेसनमा हामीले त्यसमा यस नो गरेर हामी क्वेसन गर्छौँ र त्यसमा चाहिँ स्कोरिङ सिस्टम हुन्छ, रिस्कमा कति पर्ने, माइल्डमा पर्छ कि मोडरेटमा पर्छ कि हाई रिस्कमा पर्छ भनेर हामी त्यो हेर्छौँ। र त्यसमा 0 to 2 भएपछि एउटा लो लेभलमा पर्छ, बिचमा त्योभन्दा माथि 8सम्म बिचमा पर्छ, त्योभन्दा अलिक माथि भए सिभियर रिस्कमा पर्छ भन्ने कुरा हुन्छ। र हामीले त्यो अटिस्टिक बच्चाको स्पेक्ट्रम डिसअर्डर भन्ने पहिचान गर्छौँ र गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, अब त्यसपछिको फर्दर के गर्नुपर्छ भनेर हामी काउन्सिलिङ गर्छौँ। र कहाँ के गर्नुपर्छ, एउटा as a paediatrician, paediatric neurologist, as a psychotherapy होइन, या अब नानीको अब अरू अकुपेसनल थेरापी होइन, या बिहेभियर थेरापी या सेन्सरी इन्टिग्रेसन थेरापी होइन, र अब अकुपेसनल थेरापीबाट हामीले परामर्श गर्छौँ गार्जेनसँग। र पहिला सुरु परामर्श दिनुभन्दा अगाडि पहिला आमा बाउहरू, बुवाहरूलाई, अभिभावकज्यूहरूलाई अब त्यसरी अब एकदमै भन्दाखेरि अब त्यसरी भन्न पनि मिल्दैन, किनभने बच्चा स्पेसल चाइल्ड हो र स्पेसल चाइल्ड भनेपछि उहाँहरूलाई त्यसरी अब एउटा डिसिजनमा बोल्दाखेरि हामी एउटा डक्टर भएपछि उहाँहरूको एउटा विश्वासमा, हाम्रो विश्वासमा बस्नुहुन्छ भने हामी एज अ पहिलो प्राइमेरी केयर भएपछि हामीले हाम्रो काउन्सिलिङमा उहाँमा भर पर्ने हो। त्यसले गर्दा काउन्सिलिङ गर्दा उहाँलाई हामी एकदमै उहाँलाई बसाएर उहाँलाई अलिकति राम्रोसँगले बिस्तारै बुझाउनु पर्ने हुन्छ र एकैचोटि उहाँहरूलाई त्यो क्लास गर्ने गरी यसरी भन्न मिल्दैन त्यसरी। र एउटा यसको पनि एउटा स्पेक्ट्रम हो, एउटा माइल्ड हुन्छ, मोडरेट हुन्छ, सिभियर हुन्छ। र अर्ली एजमा, टु अर्ली एज भनेको अब हामी त अब बाहिर युएसमा त 6 मन्थमै अटिजमको फिचरहरू देख्न थालिसकेका छन् भने अब 1 year, 1.5 year या 2 year या एज सुन एज पोसिबल भनौँ न, अब बिफोर 3 इयर्स या अब अर्ली एजमा हामीले त्यसलाई प्रपर डायग्नोसिस गर्न सक्यौँ र प्रपरमा उसको म्यानेजमेन्ट गर्न सक्यौँ भने त्यो आउटकम लेट एजमा जस्तै 5-6 वर्ष कटेको बच्चालाई गर्नु र 2 वर्षमा गर्नुमा त्यो फरक पर्छ भनेर
Thank you कमलाजी, नमस्कार सबैजनालाई। लगभग डाक्टर साहबले सबै कुरा भनिसक्नु भएको छ। अटिजम र डाउन सिन्ड्रोम चाहिँ दुईवटा फरक चिजहरू हो। उहाँहरूले भने जस्तै अटिजम भन्नाले न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छ, स्नायुको विकासमा आउने एउटा डिसअर्डर हो। हाम्रा शरीरमा कैयौँ स्नायुहरू हुन्छन्, जस्तै म बोलिरहेको छु, तपाईँ सुनिराख्नु भएछ, त्यसको मिनिङ निकालिराख्नु भएको छ, हामीले वातावरणीय कुराहरू बुझिरहेका छौँ, हामी सामाजिकरण गर्छौँ, हामी बुझ्छौँ। यी सबै वातावरणीय कुराहरू चाहिँ हाम्रा स्नायुहरूले रिसिभ गरेर ब्रेनसम्म लैजान्छन् र फङ्सन गर्छन्। हामीलाई जति पनि क्रियाकलाप गतिविधि गर्छौँ हाम्रा स्नायुहरूको माध्यमबाट हामीले गरेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ यी स्नायुहरूको विकासमा चाहिँ समस्या उत्पन्न हुन्छ। जसरी विकास हुनुपर्ने हो त्योभन्दा फरक अथवा स्नायुको गतिविधिमा या क्रियाकलापमा ढिलो हुन्छ, विकासमा ढिलो हुन्छ। त्यो मध्येको एउटा अवस्था चाहिँ अटिजम हो भने अर्को अवस्था चाहिँ बौद्धिक अपाङ्गता हो। र यो स्नायु विकास सम्बन्धी डिसअर्डर चाहिँ 5-6वटा छन्। ती 6वटा मध्येका आज हामीले दुईवटालाई हेऱ्यौँ, अटिजम स्पेक्ट्रम डिसअर्डर र बाौद्धिक अपाङ्गता अथवा इन्टेलेक्चुअल डिसेबिलिटी भनेर। यो अवस्थामा के हुन्छ, अब सुरुमा हामीले अटिजमलाई हेऱ्यौँ, के हुन्छ त भन्दाखेरि विशेष गरेर तिनवटा क्षेत्रलाई असर गरे हुन्छ। ठ्याक्कै हेर्दाखेरि अघि डाक्टर साहबले भन्नुभयो हरेक बालबालिका फरक खालको चाहिँ सिम्टम्स लिएर आउनुहुन्छ। त्यो कुरा एकदमै सही हो। हरेक बालबालिका आफैमा एउटा च्यालेन्ज हुनुहुन्छ अथवा एउटा हाम्रो लागि लर्निङ हुनुहुन्छ। अब तिनवटा क्षेत्र चाहिँ टिपिकल्ली सबैजना बालबालिकाको असर गरे हुन्छ। एउटा तपाईँले हेर्नुभयो भने उनीहरूलाई सामाजिक संवाद गर्न गाह्रो हुन्छ। संवाद भन्नको मतलब चाहिँ कम्युनिकेसन रह्यो अथवा चाहिँ सेयरिङ गर्ने, बुझ्ने कुराहरू रहन्छन्। अर्को समाजमा घुलमिल हुने कुराहरू अथवा पारिवारिक सदस्य, परिवारका सदस्यसँग पनि उमेर अनुसारले घुलमिल हुँदै जानुपर्ने कुरामा पनि ढिलाइ आउँछ भने अर्को क्षेत्र भनेको एउटै खालको व्यवहार पटक पटक दोहोऱ्याउने अथवा एउटै खालको इच्छा, चाहना अथवा इन्ट्रेस्ट राख्ने र त्यो गतिविधि गर्ने खालका हुन्छन्। उनीहरूलाई संवाद गर्न गाह्रो हुन्छ भन्नुको मतलब बोली नै आउँदैन भन्न खोज्या होइन। नानी बाबुहरूले एबिसिडी भन्ने, गाना गाउने गरेका हुन सक्छन्, तर वास्तवमा आफ्नो मनको कुरा ठ्याक्कै भन्न सक्ने अथवा आफूलाई यो भइरहेछ भनेर व्यक्त गर्न सक्ने अवस्था रहँदैन। हामीले समाजमा धेरैजना बोलिरहेका बालबालिका पनि देख्छौँ अटिजममा, तर पनि यी बालबालिकाहरूमा पनि बोली आएर पनि संवाद सुरुवात गर्न सक्दैनन्। जस्तै तपाईँले के छ खबर भन्दा ठिकै छ भन्ने, त्योभन्दा अगाडि त्यो कन्भर्सेसनमा आफूले सुरुवात गरेर बोल्न नसक्ने अवस्थाहरू पनि रहन्छ। तपाईँलाई लाग्छ कि बाबु नानी बोलिरहेका छन्, बालबालिका बोलिरहेका छन्, तर आफ्नो उमेर समुदायका अरू बालबालिका सरह संवाद अथवा इन्टरेक्सन चाहिँ गरिरहेका नहुन सक्छन् भने कति केसेसहरूमा उहाँहरूमा बोली नै नआउने हुन सक्छ। अर्को भनेको घुलमिल नहुने। घुलमिलमा अघि डाक्टर साहबले भने जस्तो I contact गर्न निकै गाह्रो हुन्छ। आई कन्ट्याक्टले तपाईँलाई भाषा अथवा तपाईँको चाहिँ संवादलाई पनि जनायो र सामाजिकरणलाई पनि जनाउँछ। I contact गर्न गाह्रो हुने भने अहिले पनि भर्खर रिसर्चले के भनेको छ भन्दा I contact पनि टु मच गर्ने बालबालिकामा पनि अटिजम हुनसक्छ। सो हामी के कुरामा केयरफुल हुनुपर्छ भन्दा I contact गर्दै नगर्ने भनेर झुकिन भएन। अत्यधिक मात्रामा चाहिँ I contact गर्ने, अत्यधिक मात्रामा घुलमिल हुने, टच गर्न आउने बालबालिकाहरूमा पनि जुन एउटा अनयुजुअल छ, उमेर समुदायका बालबालिकाभन्दा हेर्दा फरक खालको छ, नचिनेका व्यक्तिहरूसँग पनि धेरै ओभरली फ्रेङ्क हुने या ओभरली I contact गरिरहेका छन् र अनौठो खालको व्यवहारहरू देखाइरहेका छन् भने ती केसेसमा पनि हामीले अटिजम हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। अर्को आयो बौद्धिक अपाङ्गता। बौद्धिक अपाङ्गता भन्नाले आफ्नो उमेर समुदायका बालबालिका सरह बौद्धिक रूपले विकास हुन नसकेको अवस्था, जसमा चाहिँ अटिजममा 100% बौद्धिक अपाङ्गता हुन्छ भन्ने चाहिँ छैन। अटिजममा चाहिँ इन्टेलिजेन्स अथवा बौद्धिकता उमेर अनुसारको हुन सक्छ, तर पनि सामाजिकरणमा क्रोमोजोम्स रहन्छ। र डाउन सिन्ड्रोम पनि तीन प्रकारको हुन्छ। त्यसमा सबैभन्दा कमन चाहिँ ट्राइसोमी भनिन्छ। 21औं नम्बरको क्रोमोजोम्समा दुईवटा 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 गर्दै जोडी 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 23वटा जोडी क्रोमोजोम्स हुनुपर्ने ठाउँमा हामी सबैको शरीरमा जोडी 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 गरेर 23 जोडी क्रोमोजोम्स छ। तर जसलाई डाउन सिन्ड्रोम हुन्छ उहाँहरूको शरीरमा 21औं नम्बरको क्रोमोजोममा 3वटा क्रोमोजोम्स आएर बसेको हुन्छ। त्यो चाहिँ कोष विभाजनको बेलामा आउने परिवर्तनले गर्दाखेरि। र उनीहरूमा डाउन सिन्ड्रोम भएका बालबालिकाहरूमा अघि डाक्टर साहबले भन्नुभयो जस्तो शारीरिक रूपमा पनि फरक हुन्छन् र बौद्धिक रूपमा पनि यी बालबालिकाहरू आफ्नो उमेर समुदायका बालबालिकाभन्दा बौद्धिक रूपमा अलिकति कम हुन्छन्, जसलाई हामीले बौद्धिक अपाङ्गता पनि भन्यौँ। शारीरिक रूपमा चाहिँ अनुहार चेप्टो हुने, अलिकति मङ्गोलियन जस्तो फेस हुने, आँखा तन्किएको, ओठ अलिकति बाहिर निस्किएको, घाँटी छोटो, औँलामा कसै कसैको चाहिँ एउटा मात्रै हातमा रेखा, अनि तपाईँले खुट्टामा बुढी औँलामा हेर्नुभयो भने बुढी औँला र अन्य औँलाहरूको बिचको ग्याप अलिकति बढी देखिन्छ र जेनरली उहाँहरूको हाइट चाहिँ अरू बालबालिकाको भन्दा अलिकति कम हुन्छ, मासुहरू अलिकति फितलो जस्तो, लुज जस्तो हुन्छ र उहाँहरूको बाल विकासमा चाहिँ जसरी उमेर अनुसार विकास हुँदै जानुपर्ने हो, हिँड्ने कुरा, बोल्ने कुरा, उल्टो पुल्टो फर्किने कुराहरू, यी अन्य कुराहरू पनि अरू बालबालिकाको भन्दा विकास क्रम चाहिँ ढिलो हुँदै जाने